वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल प्रस्तुत छु यहाँहरूको माझमा। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरूले प्रत्येक दिन भविष्य दर्पण कार्यक्रम अन्तर्गत धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट दर्शकवृन्दहरू यहाँहरूले आफ्नो राशिफल श्रवण गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै र विभिन्न प्रकारका व्रत चाड पर्वका भिडियोजका साथसाथै वास्तु सम्बन्धित, ज्योतिष सम्बन्धित, पुराण सम्बन्धित, पाठ सम्बन्धित विषयवस्तुहरू पनि यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ भन्ने कुराकानी राख्दै दर्शकवृन्दहरू अब आउनुहोस् सर्वप्रथम आजको दिनको शुभ मुहूर्त, शुभ बेला र साथै सम्पूर्ण पञ्चाङ्गको स्थिति अवलोकन गरौँ। आज मिति 2082 साल मार्गशीर्ष मङ्सिर महिनाको 6 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् शनिदेव, अर्थात् शनिबार रहेको छ। शनि भनेका न्यायका देव हुन्, पनिस गर्छन् यदि गल्ती गरियो भने, गल्ती गरिएन भने शनिदेवले कहिले पनि हजुरलाई नराम्रो गर्दैनन् भन्ने जानकारी पनि राखिराखौँ। त्यसर्थ दर्शकवृन्दहरू, अवश्यमै पनि शनिको प्रभाव जो तपाईँको जीवनमा परिरहेछ, यदि त्यो नेगेटिभ छ भने जीवन बडा निरीह बनाइदिन्छन् शनिले, बडा दुःख र कष्टबाट युक्त बनाइदिन्छन्। तर यदि शनि तपाईँका पोजिटिभ छन् भने आजको कलिकालको समयमा, आजको आधुनिक युगमा जहाँ हामी टेक्नोलोजी, फलाम इत्यादिबाट घिरेका छौँ, यो युगमा शनि अत्यन्त योगकारक भएर तपाईँलाई सफल बनाउने काम पनि गर्छन्। त्यसकारणले यहाँहरूको शनिको अवस्था के कस्तो छ त कुण्डलीमा हेरौँ। जन्म कुण्डलीमा 11 र 10 यो दुईटा राशि शनिका राशि रहेका छन् र शनिका मालिक कहाँ गएर बसेका छन्, यो भावलाई बुझ्ने प्रयास गरौँ, यो ग्रहलाई बुझ्ने प्रयास गरौँ र यी दुईटा राशिलाई बुझ्ने प्रयास गरौँ र ती राशिमध्ये त्यसका मालिक कहाँ गएर बसेका छन् ती कुरालाई यदि हामीले बुझ्न सक्यौँ भने हामीले शनिको अवस्थालाई बुझ्न सक्छौँ र शनिको अवस्था बुझ्न सक्यौँ भने हामी आउनेवाला दिनमा शनिले कस्तो फल दिनुहुन्छ त भन्ने कुरा पनि बुझ्न सक्छौँ। यदि जीवनमा शनिदेवबाट अप्रसन्नताका स्थितिहरू निर्माण भएका छन्, समस्याका स्थितिहरू निर्माण भएका छन् भने चिन्ता नगरौँ। शनिदेवको शान्तिको लागि पहिला त यहाँहरूले शनिबारको दिन विशेष गरी हनुमानजीको आराधना गर्ने र इमान्दारिताको कर्म गर्ने, अरू बाँकी पक्षहरू शनिदेवले स्वतः राम्रो फल जीवनभरि तपाईँलाई प्रदान गर्नेछन्। आउनुहोस् दर्शकवृन्दहरू, आजको दिन वृश्चिक राशिमा चन्द्रमा हुनुहुन्छ, नीच राशिमा, र अभिजित मुहूर्त रहेको छ 11:28 देखि 12:10 सम्मको र राहुकालको समय रहेको छ 9:10 देखि 10:29 सम्मको। आजको दिनको दर्शकवृन्दहरू बार बेला चक्रको आधारमा अमृत बेलाको कुरा गरौँ भने अमृत बेला प्राप्त भएको छ दिउँसोको 2:28 देखि 3:47 सम्म। र आजको दिनको यदि हामीले ग्रह गोचर स्थिति सूर्योदयकालीन ग्रह स्पष्टको कुरा गरौँ, सूर्य चन्द्रमा मङ्गल वृश्चिक राशिमा, शनि राहु बनेका छन् कुम्भ राशिमा, बृहस्पति कर्कट राशिमा, केतु कन्या राशिमा, बृहस्पति र शुक्र बनेका छन् तुला राशिमा। दर्शकवृन्दहरू, आजको दिनको यो सम्पूर्ण ग्रह गोचरको स्थिति र पुराण श्रवण चक्रमा परम सुखमको स्थिति प्राप्त भएको छ आजको दिनको। दर्शकवृन्दहरू, अब हामी कुरा गरौँ आजको दिनको मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफलको विषयवस्तुमा चर्चा परिचर्चा। आजको दिनको शुभ रंग, शुभ अङ्क र भाग्य प्रतिशत भनी यस कार्यक्रम अन्तर्गत यहाँहरूले 12वटा राशिको जान्न सक्नुहुनेछ भन्ने जानकारी पनि प्रदान गरेँ। पुरै भिडियो हेर्नुहोला। सम्पूर्ण भिडियो हेरिसकेपछि अन्तिममा केही विशेष वास्तु टिप्स पनि मैले आज यहाँहरूलाई प्रदान गर्नेछु। दर्शकवृन्द, अब आउनुहोस् आजको दिनको मेष राशिबाट आजको श्रृङ्खलालाई प्रारम्भ गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दा स्वास्थ्यप्रति अलिकति सचेत रहनुपर्ने आवश्यकता रहेको देखिएको छ। विशेष गरी खानपानमा विशेष सावधानी राख्नुहोला। जे पाए त्यही आजको दिन कम्तीमा पनि ग्रहण नगरौँ। शुद्ध सात्विक भोजनको साथमा दिनको सुरुवात गरौँ। सम्बन्धमा वैचारिक मतभेदका स्थितिहरू निर्माण हुन सक्छन्, त्यसकारणले गर्दा अवश्यमै पनि आफ्ना कुतर्क राख्नुभन्दा सतर्कता अपनाउनु पर्ने आवश्यकता रहेको छ। व्यावहारिक जगत तपाईँको बोलीको माध्यमबाट नबिग्रियोस् भन्ने कुराकानीलाई लिएर तपाईँ सचेत रहनुपर्ने हुन्छ। नमागी कसैलाई सल्लाह नदिनुहोस्। कसैलाई आवश्यकता छ भने अवश्य पनि आफ्नो अनुभवलाई सेयर गर्न सक्नुहुन्छ, तर नमागी नबोलौँ, सकेसम्म मौन रहौँ र अगाडि बढौँ। आजको शुभ रङ्ग केसरी हो भने शुभ अङ्क 5 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। साझेदारी व्यापारबाट विशेष लाभ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। साझेदारी व्यापारमा हुनुहुन्छ भने केही नयाँ अनुबन्धहरू प्राप्त हुने सम्भावना रहेका छन् र व्यापारको क्षेत्रबाट आर्थिक लाभका स्थितिहरू पनि निर्माण भएका छन्। जीवनसाथीको स्वास्थ्यलाई लिएर अलिकति चिन्ता रहनेछ, त्यसर्थ उहाँको स्वास्थ्यप्रति सचेत रहने, उहाँको विशेष ख्याल राख्ने। कला वा सङ्गीतको क्षेत्रबाट अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। कलामा मन लाग्ने, सङ्गीत यदि सुन्ने शौकिन हुनुहुन्छ भने पनि आजको दिन तपाईको लागि बडा आनन्दमय व्यतीत हुँदैछ। र साथै यदि कुनै प्रकारको तपाईको कार्यक्रम आजको दिन रहेको छ, जो तपाईको साहित्यको क्षेत्रबाट होस् या फेरि अन्य प्रकारको कुनै कलाको क्षेत्रबाट, त्यहाँबाट पनि सुरम्य र बडा सुन्दर वातावरण ग्रहहरूले तपाईको लागि निर्माण गरिरहेका छन्। आर्थिक पक्ष सबल हुनुका साथै प्रेम सम्बन्धमा मिठासका योगहरू पनि ग्रहहरूले निर्माण गरिरहेका छन्। आजको दिनको अन्य पक्षहरू पनि शानदार छ। आजको शुभ रङ्ग गुलाबी हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 90%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रतियोगी परीक्षामा सफलताका बडा सुन्दर योगहरू ग्रहहरूले निर्माण गरिरहेका छन्। विद्यार्थी वर्गहरूमा थप उत्साहमा वृद्धि रहेको देखिएको छ। फजुल खर्चबाट आफूलाई जोगाउनुहोस् र जोगिनुहोस्। व्यर्थको विषयवस्तुमा खर्च नगरौँ। धनको विषयवस्तुलाई बुझौँ, आर्थिक विषयवस्तुलाई लिएर सचेत रहने प्रयास गरौँ। आवश्यक पर्दा आफन्तहरूको साथ र सहयोग पाइएला, तर पनि आवश्यकता परेको खण्डमा मात्रै सहयोग माग्ने काम गरौँ। सवारी साधन चलाउँदाखेरि विशेष सावधानी राखौँ। तपाईको गल्ती नभए तापनि आजको दिन तपाईको कमजोर भएको कारणले गर्दा साना तिना दुर्घटनाका योगहरू निर्माण हुनेछन्। सकेसम्म टु व्हीलर वाहनको प्रयोग गर्नुहुन्छ भने आजको दिन लामो दूरीको यात्रा टु व्हीलर वाहनमा चाहिँ नगर्नुहोला। बाँकी पक्षहरू शानदार छन्। यात्रा गर्नै परेको खण्डमा भगवान गणेशजीको आराधना गरेर, हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको शुभ रङ्ग निलो हो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। चिताएका सबै कार्यहरू तपाईका समयमा सम्पादन हुनेछन्। आय आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। अवश्यमै पनि कुनै पनि कार्यप्रति तपाईको सजगता अत्यन्त सुन्दर रहेको छ। अरूप्रति सहानुभूतिको भावना पनि तपाईभित्र विकसित भएको छ। अरूलाई दया माया आजको दिन तपाईले गर्नुहुन्छ। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्ने, लगनशीलताका स्थितिमा अत्यन्त राम्रा स्थितिहरू निर्माण हुने, क्रियाशीलताको स्वभाव र व्यवहार तपाईको देखिने र खानपानमा विशेष स्वादिष्ट भोजनको आनन्द मिल्ने, यी सबै कुराहरू बनिरहेका छन्। प्रेम र मित्रताको बन्धन कसिनेछ। कर्म क्षेत्रबाट अत्यन्त सुन्दर सुरम्य वातावरणहरू सृजन हुनेछन्। सानोतिनो चोट लाग्न सक्छ, त्यसर्थ सचेत रहनुहोला। बाँकी पक्षहरू शानदार रहेको देखियो। आजको शुभ रङ केसरी हो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नसोचेका कार्य सम्पादन हुनाले मनमा एक प्रकारको प्रसन्नता र एक प्रकारको नयाँ ऊर्जा, थप उत्साहमा वृद्धि, आत्मविश्वासमा वृद्धि, मनोबलमा वृद्धि रहेको देखिएको छ। ठेकापट्टा सम्बन्धित कामबाट, निर्माण सम्बन्धित कामबाट, रियल इस्टेट सम्बन्धित कामबाट ब्रोकर यदि हुनुहुन्छ भने तपाईको लागि ग्रहहरूले अत्यन्त सुन्दर र अत्यन्त आर्थिक लाभका स्थितिहरू निर्माण गरिरहेका छन्। परिवारमा अत्यन्त सुन्दर वातावरण, हास्य स्थिति, तपाईको हास्य विनोद गर्ने तपाईको जो स्वभाव छ त्यो स्वभावको कारणले गर्दा सबैप्रति तपाईको स्नेहको भावना आजको दिन निर्माण तपाईले गराउनुहुन्छ। बाँकी पक्षहरू पनि शानदार छन्। कर्मक्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन्। प्रेम सम्बन्धमा सुमधुर स्थिति, आफन्तहरू बीचमा लोकप्रियताको स्थिति, कुल मिलाएर प्रभावशाली दिन। आजको शुभ रङ्ग निलो हो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा मनज्ञ लाभ हुनुका साथै कारोबार विस्तारको लागि समय अत्यन्त उत्तम रहेको देखियो। पशुपालन वा कृषिबाट विशेष लाभ आर्जन गर्न सकिनेछ र यदि खेती किसानीमा तपाईँ हुनुहुन्छ भने आजको दिन केही आर्थिक रणनीति र केही राम्रा प्लानिङहरू बनाएर कृषि जगतमा क्रान्ति लिएर आउन सक्नुहुन्छ। दूरदर्शिताको आधारमा बडा सुन्दर योगहरू बनेका छन्। चिकित्साको क्षेत्रबाट अपार सफलताका स्थितिहरू निर्माण भएका छन्। प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। राजनीतिक क्षेत्रमा कदकाठीमा वृद्धि हुँदैछ, अर्थात् मान सम्मानमा वृद्धि, कर्मक्षेत्रमा सुन्दर योगहरू बनेका छन् र विशेष गरी कुनै प्रकारको स्वास्थ्य सम्बन्धी समस्याबाट पीडित हुनुहुन्थ्यो भने त्यहाँ पनि सुधारका योगहरू ग्रहहरूले निर्माण गरिरहेका छन्। बाँकी पक्षहरू शानदार। आजको शुभ रङ्ग पहेँलो हो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 85%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफन्तहरू मध्ये हजुरको मेहनतको सबैले सम्मान गर्नेछन्। तपाईँको परिश्रम, तपाईँको मेहनत, तपाईँको लगनशीलता सबैको लागि एउटा उदाहरणीय कर्म बन्नेछ। अधुरो कार्य बन्नाले कार्यक्षेत्रमा अत्यन्त राम्रो उत्साहमा वृद्धि देखा परेको छ। नयाँ कार्यका प्रस्तावहरू आउनेछन्, पुराना कार्यहरू सम्पादन हुनेछन्, बोलीको माध्यमले सबै कार्यहरू सिद्ध हुनेछन्। म्यानेजमेन्ट क्षमता अभूतपूर्व रहेको छ, अकल्पनीय रहेको छ। सबैले सोचे भन्दा राम्रो परिणाम प्राप्त गर्नुहुन्छ। आर्थिक क्षेत्रमा राम्रो रणनीति बनाउनुहुन्छ, सबैको प्यारो हुनुहुन्छ र आफन्तहरू बीचमा बडा सुन्दर वातावरण सृजन गर्नुहुन्छ। कीर्तिमान रच्ने समय छ। स्पोर्ट्स पर्सन हुनुहुन्छ भने आजको दिन विजयी हुने सम्भावनाहरू रहेको देखिएको छ। स्वादिष्ट भोजनको आनन्दको साथसाथै मान सम्मान पनि खुब मात्रामा प्राप्त हुँदैछ। आजको शुभ रङ्ग हरियो हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 95%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। तारिफ योग्य कार्यले लोकप्रियतामा वृद्धि हुँदैछ। विशिष्ट व्यक्तिहरूसँगको मित्रता बढ्ने, विशिष्ट व्यक्तिहरूसँग सम्पर्क अत्यन्त राम्रो हुने, अवसरवादीहरूले फसाउन सक्लान्, त्यसर्थ सचेत रहनुहोस्, सावधान रहनुहोस् र कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने सोच विचार गरेर बुद्धि पुर्याएर अनि मात्र निर्णय लिनुहोला। निर्णयात्मिका बुद्धिले आज दिएको निर्णय सर्वथा अनुचित हुँदैन, तर सरसल्लाह चाहिँ लिनै पर्छ। अनुभवीजनहरूसँग सेयर मार्केटमा लगानी लगाउनबाट जोगिनुहोला। अन्य पक्षहरू शानदार छन् र अलिकति बानी तपाईँको यदि जिद्दी स्वभाव रहेको छ भने त्यसमा कमी लिएर आउने प्रयास गरौँ। जो तपाईँको मनले भित्रबाट भन्दैछ त्यो गरि नहालौँ, एकपल्ट सोधौँ, सल्लाह गरौँ, आफन्तहरूको बीचमा बसौँ अनि मात्र निर्णय लिने काम गरौँ। केही समय भगवानको मन्दिरमा पनि बिताउन सक्नुहुन्छ। आजको शुभ रङ्ग सेतो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 85%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पहिलाका कमी कमजोरीलाई सुधार गर्दै नयाँ अवसरलाई आफूप्रति झुकाउने र ती अवसरलाई हात पार्ने समय रहेको छ। कुनै पनि कुरा तपाईँबाट आजको दिन छुट्नु भएन। सानोभन्दा सानो कुरालाई पनि तपाईँले बडा ध्यानपूर्वक दृष्टिले हेर्नु पर्यो। कानुन विपरीत कार्य नगर्नुहोला। संवैधानिक कर्म गरौँ, असंवैधानिक कर्म तपाईँको माध्यमबाट नहोस् र यदि कुर्सीमा बस्नु भएको छ भने मर्यादा बनाएर राखौँ। स्वास्थ्यलाई लिएर खानपानमा विशेष सजगता अपनाउनुहोस्। धेरै तलेको, मैदायुक्त फास्ट फुडको सेवन गर्नबाट जोगिनुहोस्। मनमा एक प्रकारको अज्ञात भयले सताउन सक्छ, त्यसर्थ अवश्य पनि सावधान रहनुहोस्, सचेत रहनुहोस्। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यप्रति इमान्दारिताको परिचय दिनुहोस्। मिठो बोलीले सबै कार्य सम्पादित हुनेछन्। नमिठो सकेसम्म आज कसैप्रति पनि नबोलौँ। बाँकी पक्षहरू शानदार छन्। धर्म कर्मप्रति तपाईँ आज प्रवृत्त हुनुहुन्छ। आध्यात्मिक जगतमा अत्यन्त राम्रा योग छन्। इन्टलेक्चुअल पर्सनालिटी तपाईँको रहेको छ। आजको शुभ रङ्ग आकाशे निलो हो भने शुभ अङ्क 9 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। महत्त्वपूर्ण कार्यहरू तपाईँले आजको दिन अग्रसर गर्न सक्नुहुन्छ, अगाडि बढाउन सक्नुहुन्छ। आफन्तहरूको, साथीहरूको, सहयोगीहरूको साथ तपाईँलाई आजको दिन राम्रो मिल्दैछ। व्यापार व्यवसायमा राम्रो लाभ आर्जन गर्न सकिनेछ। केही कर्महरू तपाईँका बडा सुन्दर बन्दैछन्, तर आलस्य गर्नु भएन, विपरीत दिशामा जानु भएन, अगाडि बढ्नु पर्यो। अगाडि आएर समस्याको, चुनौतीको सामना गर्नु पर्यो। युवावर्गहरूलाई करियरलाई लिएर केही चिन्ता रहन सक्छ, तर आजको दिन मेहनत गर्नुभयो भने सबै कुराहरू समयानुसारेण ठिक हुनेछन्। दाजुभाइमा आत्मीयता बढ्नुका साथै प्रेम र सौहार्दताको भावना पारिवारिक विषयवस्तुमा बन्दैछ। छरछिमेकीसँग पनि राम्रो सम्बन्ध राख्ने प्रयास गरौँ। कुनै पनि प्रकारको विवादित विषयवस्तुहरूबाट जोगिने प्रयास गरौँ। आजको शुभ रङ कलेजी हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पारिवारिक सद्भाव बढ्नेछ, सद्भावमा वृद्धि हुँदैछ। आफ्नो विषयमा अरूले दाबी गर्न सक्लान्, तपाईले गरेको कार्य मैले गरेँ भनेर अरूले भन्न सक्लान्। अवश्यमै पनि विरोध जताउनुहोस्, आफ्नो हक कसैलाई नदिनुहोस्। नोकरी वा पेसामा अधिकारी वर्गहरूको साथ र सहयोग राम्ररी पाइनेछ। पिताको कार्यक्षेत्रमा उन्नति प्रगतिका स्थितिहरू निर्माण भएका छन्। पितालाई आज तपाईले सहयोग पनि गर्न सक्नुहुन्छ। बाँकी पक्षहरू शानदार छन्, तर स्वास्थ्यप्रति सचेत रहनुहोस्। विशेष गरी पेट सम्बन्धित कुनै समस्या रहेको छ भने डाक्टरसँग उचित परामर्श लिने कार्य गरौँ। मिडिया वा चलचित्र क्षेत्रबाट आजको दिन राम्रा अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। आजको शुभ रंग सुन्तला हो भने शुभ अङ्क 5 रहेको छ। आजको दिनको तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। लगनशीलताले कार्यहरू अगाडि बढ्नेछन् र जति मेहनत गर्नुहुन्छ त्यसअनुसार सफलताका योग पनि बनेका छन्। त परिश्रमबाट पछाडि हट्नु भएन, डटेर सामना गर्नु पर्यो। रोकिएका कार्यहरू तपाईका सम्पादन हुनेछन्। यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ। सानोतिनो चोटहरू लाग्ने सम्भावना छन्। कृषि वा पशुपालन क्षेत्रबाट राम्रा योगहरू तपाईको लागि ग्रहले निर्माण गरेका छन्। धर्म कर्मप्रति राम्ररी मन जानेछ। आध्यात्मिक क्षेत्रमा विकासका योग छन् र सामाजिक क्षेत्रमा पद प्रतिष्ठामा केही राम्रो वृद्धि चाहिँ बन्न सक्छ, तर कुरा काट्नेहरूले अवश्यमै पनि कुरा काट्नेछन्। शत्रुहरू आज अलि सक्रिय रहनेछन्। त्यसर्थ कुनै पनि प्रकारको निर्णय लिँदाखेरि बौद्धिक क्षमताको प्रयोग गरौँ। सबैसँग सरसल्लाह गरेर अनि मात्र कार्यलाई अगाडि बढाउँ। पेपर वर्क गर्दाखेरि पनि तपाईँ सचेत हुनुपर्छ। कुनै पनि प्रकारको साइन यदि कुनै पेपरमा गरिरहनु भएको छ भने सबै सम्पूर्ण रूपमा पढेर अनि मात्र गर्नुहोला। आजको शुभ रङ्ग पहेँलो हो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्दहरू, यो र आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, एउटा वास्तु टिप्स मैले यहाँहरूलाई प्रदान गर्छु भनेर भनेको थिएँ। यदि यहाँहरूको कार्यक्षेत्रमा अलिकति समस्या परिरहेछ भने, विशेष गरी यदि तपाईँ पसल चलाउनुहुन्छ भने तपाईँले एउटा धातुको कछुवा लिएर आउनुहोस् र धातुको कछुवा लिएर आएर हजुरले आफ्नो विशेष गरी जहाँ तपाईँले धन राख्नुहुन्छ आफ्नो त्यो टेबलमा हजुरले धातुको कछुवा उत्तर दिशातर्फ फर्काएर राखिदिनुहोस्। तपाईँको कार्यक्षेत्रमा प्रगति हुन थाल्छ र तपाईँको व्यापारमा वृद्धि हुन्छ भन्ने भाव मैले यहाँहरूको बीचमा राखेँ। यो वास्तु रेमेडी यहाँहरू सबैले गर्नुहोला र अवश्यमै पनि यहाँहरू सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।